यो कथामा केटीलाई थाहा नै छैन कि उसको बोयफ्रेन्ड कुनै सडकछाप नभएर एउटा एकदमै धनी अरबपति मान्छे हो। फिल्मको सुरुवातमा हामीले एउटा अरबपति फेरो नामको मान्छेलाई हेर्छौँ। ऊ क्यालिफोर्नियाको एकदमै टप बिजनेसम्यान हो। उसको धन र उसको ह्यान्डसम लुकमा सबै केटी फिदा हुने गर्छन्। उसको पनि राम्रै राम्रै केटी खेलाउने बानी छ, तर उसले आफ्नो बिजनेसमा कुनै पनि कम्प्रोमाइज गर्ने गर्दैन। ऊ आफ्नो कम्पिटिटरसँग दुई पाइला अगाडि नै हुने गर्छ। एक दिन जब ऊ पार्टीमा थियो, उसलाई उसको आमाको कल आउँछ कि उसको बुवा आफ्नो आखिरी सास गिनिरहेछन्। यो कुरा सुनेर फेरो आफ्नो बुवासँग भेट्न उत्थेर इटलीको लागि निस्किहाल्छ। फेरो आफ्नो बुवाको एकदमै नजिक थियो। उसको बाल्यकाल आफ्नो बुवासँग इटलीमै बितेको। उसले आफ्नो कलेज कम्प्लिट गरी ऊ क्यालिफोर्नियाको लागि निस्केको थियो र एकदमै धेरै मेहनत गरेर ऊ आफ्नो बिजनेसमा सक्सेसफुल भएको। उसको बुवा पनि ऊमाथि एकदमै प्राउड फिल गर्छन्, तर एउटा कुरा उनले उसलाई बुझाइरहन्छन् कि यो धनको चमकमा तैँले आफ्नो साँचो माया पाउने छैनस्। जब ऊ आफ्नो बुवासँग भेट्छ, दुईजना एकदमै इमोसनल हुन्छन्। उसको बुवा सकि नसकी बोलिरहेका थिए। उनले आफ्नो एउटा आखिरी इच्छा उसलाई भन्छन्। उनी चाहन्छन् कि उनी बितेपछि फेरो 30 दिनको लागि कतै टाढा जाओस्, त्यो पनि खोल्टीमा एक सुको नलिएर। उसले आफ्नो पहिचान 30 दिनको लागि लुकाएर राखोस्। फेरोको लागि यो एकदमै अप्ठ्यारो थियो, किनकि एउटा अरबपतिको लागि उसको एक मिनट पनि एकदमै किम्ती हुन्छ। तर ऊ आफ्नो बुवाको आखिरी इच्छाको लागि जे पनि गर्न तयार छ। ऊ आफ्नो बुवाको फ्युनरल पछि क्यालिफोर्नियाको लागि निस्किहाल्छ अनि आफ्नो असिस्टेन्ट लयरलाई भन्छ कि ऊ 30 दिनको लागि न्युयोर्क जाँदैछ। जानुभन्दा पहिला 30 दिनको लागि उसले आफ्नो सबै जिम्मेवारी उसलाई सौंपिदिन्छ अनि आफ्नो ड्राइभरको आइडेन्टिटी लिएर प्लेनबाट न्युयोर्कको लागि निस्किहाल्छ। फ्लाइटमा क्रिटिक नामको मान्छे फ्लाइट एटेन्डेन्टसँग नराम्रो व्यवहार गरिरहेको थियो, जसमा फ्लाइट एटेन्डेन्टले जस्तालाई त्यस्तै गर्छ। यो हेरेर फेरो अनि त्यहाँ भएका सबै मान्छेहरू उसमाथि हाँस्न थाल्छन्। न्युयोर्कमा पुगेर फेरो फ्लाइटबाट तल झर्छ अनि पैदल नै हिँड्न थाल्छ, किनकि फेरोले आफ्नो बुवाको आखिरी इच्छा अनुसार आफूसँग एक सुको पनि लिएर आएको थिएन। अब उसको पहिलो काम थियो आफ्नो लागि एउटा राम्रो काम खोज्न। ऊ दिनभरि काम खोज्छ, तर उसले कुनै काम पाइन्न। रात परेपछि ऊ एउटा बारमा जान्छ, जहाँ एउटी राम्री केटी उसको ह्यान्डसम लुकमा फिदा हुन्छ। तर जब फेरोले उसलाई भन्छ कि न त उसँग कुनै काम छ न त कुनै बस्ने ठाउँ, यो कुरा सुनेर त्यो केटी उसलाई छाडेर त्यहाँबाट गइहाल्छ। उसपछि एउटी पिटा नामकी मोटी केटी उसको सामु आउँछ। फेरोले उसलाई भन्छ उसँग बस्ने ठाउँ छैन। तब पिटाले उसलाई आफ्नो अपार्टमेन्टमा लगेर जान्छ। फेरो पनि उसँग उसको अपार्टमेन्ट गइहाल्छ। पिटाको रुममा पिटासँग एउटी अर्की केटी पनि बस्ने गर्छ। रुममा पुगेर पिटा फेरोसँग झेगाझेग गर्न खोज्छ, तर फेरोले उसलाई रोक्नुको लागि उसलाई ढाँट्दै भन्छ कि ऊ एउटा गे हो भनेर। त्यही बेला त्यहाँ बस्ने अर्की केटी टाइनाको आँखा खुलिहाल्छ। ऊ फेरोलाई हेरी एकदमै डराउँछ अनि उसलाई आफ्नो रुमबाट बाहिर निकालिदिन्छ। अब आधी रातिमा उसले बाहिर टोलाउनु पर्छ। त्यहाँ उसको पछि दुईटा बदमास परिहाल्छन्। उनीहरूसँग पछि छुटाउनको लागि ऊ एउटा घरको बाल्कनीमा गएर लुकिहाल्छ। ऊ तिनी गुन्डाहरूसँग त बचिहाल्छ, तर त्यहाँको घरबेटीले उसलाई हेरिहाल्छ अनि पुलिस आएर फेरोलाई सातेर पुलिस स्टेसन लगेर जान्छ। अब यहाँ फेरोले आफ्नो पहिलो रात पुलिस स्टेसन लकअपमा बिताउँछ। पुलिसले उसलाई बिहान छाडी पनि दिन्छन्, किनकि पुलिसलाई थाहा भइसकेको थियो कि फेरोले कुनै चोरी गरेको थिएन भनेर। अब फेरो पुलिस स्टेसनबाट बाहिर जाँदा उसले त्यो टेलिफोनको छेउमा राखेको 50 सेन्टलाई टिपेर गोजामा हाल्छ। फेरोले हिजोदेखि केही खाएको थिएन। ऊ एकदमै भोकाएको छ। ऊ एउटा रेस्टुरेन्टमा जान्छ अनि त्यहाँ भन्छ, मसँग 50 सेन्ट र एउटा ब्रान्ड न्यू कन्डमको प्याकेट छ, के तपाईँले यसको बदलामा मलाई खाना दिनुहुन्छ? तर त्यो दोकानदारले उसलाई खाना दिन्न। उसपछि ऊ एउटा ठेलामा जान्छ, जहाँ एउटा बुढाले हट डग्स बेचिरहेको थियो। एउटा हट डग $2 को थियो। फेरोले त्यो 50 सेन्ट देखाउँदै भन्छ कि मसँग यति नै छ, के तपाईँले मलाई यसको बदलामा एउटा हट डग दिनुहुन्छ? बुढा फेरोको कुरा सुनेर मुसुक्क हाँस्न थाल्छ अनि उसलाई एउटा हट डग फ्रीमा दिन्छ। फेरोले उसलाई हेरेको हेरे हुन्छ। फेरोले उसलाई धेरैचोटि धन्यवाद भन्छ अनि त्यहाँबाट गइहाल्छ। उसपछि फेरोले एउटा डस्टबिन माथि एउटा न्युज पेपर हेर्छ। उसले त्यो न्युज पेपर उठाउनुभन्दा पहिला एउटा भिखारीले उठाइहाल्छ अनि एकछिनपछि त्यो भिखारी बुढाले त्यो न्युज पेपर उसलाई दिइहाल्छ। फेरोले उसको बदलामा आफूसँग भएको 50 सेन्ट उसलाई दिन्छ। ऊ न्युज पेपर पढिरहेको थियो, तर साइडबाट गाडीले उसलाई ठोकिदिन्छ अनि ऊ भुइँमा पल्टिहाल्छ। थाहा हुँदा बित्तिकै गाडीको ड्राइभर फ्रेडो पछि आएर उसलाई उठाइहाल्छ अनि उसले धेरैचोटि माफी माग्छ। फ्रेडोले फेरोलाई आफ्नो गाडीभित्र नि बसाल्छ अनि उसले आफ्नो कामको खोजीको बारेमा पनि भन्छ। फ्रेडोले आफ्नो कस्टमरको बारेमा भन्छ, जसलाई एउटा ड्राइभर चाहिएको थियो। फ्रेडोले उसलाई उसको घरमा पनि लगेर जान्छ। फेरो भित्र गएर त्यो मान्छेलाई हेरेर हैरान हुन्छ। यो उही मान्छे थियो जुन प्लेनमा फ्लाइट एटेन्डेन्टसँग नराम्रो व्यवहार गरिरहेको थियो। यसको नाम क्रिटिक हो। यो एउटा रियल स्टेट बिजनेसम्यान हो। यसले आफ्नो इम्प्लोइको इज्जत गर्ने गर्दैन। उनीहरूलाई जहिले पनि होच्याउनेको कोसिस गर्छ। क्रिटिकले उसको सानो इन्टरभ्यू लिई उसलाई काममा राखिहाल्छ। उसले यो कुरा पनि भन्छ कि यदि तिमी यहाँ काम गर्ने हो भने मैले भनेको सबै कामहरू तिमीले गर्नुपर्छ।
फेरोले उसको कुरा मानिहाल्छ अनि काममा लागिहाल्छ। क्रिटिकले उसलाई आज आफ्नो पार्टीमा वेटरको काम दिन्छ। फेरोले आफ्नो असिस्टेन्टलाई कल गरी आफ्नो सबै इम्प्लोइजहरूलाई $5000 बोनस दिन भन्छ। असिस्टेन्ट लयर उसको कुरा सुनेर अचम्म पर्छ, किनकि आजभन्दा पहिला फेरो ऊ मान्छे थियो जसले आफ्नो इम्प्लोइजहरूको त्यति ख्याल गर्ने थिएन। तर फेरो यो आम जिन्दगीको हालात झेलेर ऊ बदलिसकेको थियो। फेरो जब आफ्नो काम भ्याएर आफ्नो रुममा आएर सुत्न खोज्छ, त्यहाँ उसले क्रिटिकको बुढीलाई हेरेर शक हुन्छ। अब क्रिटिकको बुढीले उसलाई पहिल्यैदेखि लाइन दिइरहेको थिए। त्यही बेला कसैले दरवाजा ढकढकाउँछ। फेरोले क्रिटिकको बुढीलाई खाटमुनि लुकाइदिन्छ। फेरोले ढोका खोल्दा त्यहाँ क्रिटिकको छोरी थिए। ऊ फेरोसँग रोमान्स गर्न चाहन्छ। फेरोले यस्तो गर्न उसलाई मना गरिदिन्छ। उसले उसलाई पैसा दिएर मनाउन चाहन्छ, फेरि पनि फेरो उसँग रोमान्स गर्नको लागि मान्दैन। त्यही बेला फेरि कसैले ढोका ढकढकाउँछ। यसपालि फेरोले उसलाई बाथरुममा लुकाइदिन्छ अनि ढोका खोल्दा त्यहाँ मिस्टर क्रिटिक थियो। फेरो यहाँ तब हैरान हुन्छ जब उसलाई थाहा लाग्छ कि मिस्टर क्रिटिक बाइसेक्सुअल रहेछ भनेर। ऊ फेरोको फाइदा उठाउन चाहन्थ्यो। यहाँ फेरोले उसलाई रोक्नुको लागि ढाँट्दै भन्छ कि उसलाई यस्तो बिमारी छ जुन उसको नजिक आउँदा सर्छ। यो कुरा सुनेर मिस्टर क्रिटिक त्यहाँबाट भागिहाल्छ। अब क्रिटिककी छोरी बाथरुमबाट निस्केर उसलाई घमण्डी भनेर त्यहाँबाट गइहाल्छ। उसपछि अर्को दिन क्रिटिकले फेरोलाई आफ्नो अफिस लगेर जान्छ, जहाँ फेरोले त्यो केटीलाई हेर्छ जसले राति उसलाई पिटाएको घरबाट बाहिर निकालिदिएकी थिए। यो केटीको नाम डायना हो। डायना क्रिटिकको कम्पनीमा एउटा रियल स्टेटको एजेन्ट हो। उसले फेरोलाई हेर्दा बित्तिकै चिनिहाल्छ, तर उसले नचिने चाहिँ गरी इग्नोर गर्न खोज्छ, जबकि त्यो अफिसमा सबै फेरोको ह्यान्डसम लुकमा फिदा थिए। अर्को दिन फेरोले डायनाको टेबलमा फुलको गुलदस्ता राखिदिन्छ, किनकि ऊ त्यो दिन रातिको लागि डायनासँग माफी माग्न चाहन्थ्यो। डायनाले त्यो फुल हेर्छ, तर उसलाई थाहा हुँदैन कि यो कसले राख्यो भनेर, किनकि त्यो फुलको गुलदस्तामा कसैको नाम थिएन। त्यही बेला उसको बस क्रिटिकको कल आउँछ। उसले डायनालाई आफ्नो घर बोलाउँछ, तर डायनाले भन्छ कि आज ऊ कसैको फ्युनरलमा जाँदैछ। क्रिटिकले भन्छ केही छैन, मेरो ड्राइभरले तँलाई फ्युनरलमा लगेर जान्छ। डायना क्रिटिकको घर आउँछ। फेरो उसलाई हेरेर अचम्म हुन्छ। एकछिनपछि फेरोले डायनालाई फ्युनरलमा लगेर जान्छ। बाटोमा जाँदा फेरोले आफ्नो अगाडिको सिसाबाट डायनालाई हेरिरहेको थियो। एकछिनपछि जब उसले टोक्छ, फेरोले उसलाई त्यो दिन रातिको लागि सरी भन्छ। उसपछि दुईजनाले एकअर्कालाई चिनजान गराउँछन्। डायनाले आफ्नो नाम भन्छ अनि फेरोले आफ्नो नाम क्लाउड भनेर भन्छ। उसपछि दुईजना फ्युनरलमा जान्छन्, जहाँ पाद्रीको फनी हरकत हेरेर दुईजना खुब हाँस्छन्। त्यहाँबाट दुईजना सँगै कफीको लागि जान्छन्। त्यहाँ फेरोले डायनालाई भन्छ कि मलाई मौज मस्ती र आजादीले हिँड्न मनपर्छ। डायनाले भन्छ यो कुनै डेट होइन। उसले भन्छ उसको लौनी जङमा बितेको थियो, तबबाट ऊ आफ्नो आमाको घरमा बस्ने गर्छ। दुईजनाले कुरा गर्दा डायना फेरोमाथि इम्प्रेस भएकी थिए। त्यहाँ डायनाले भन्छ कि किन किन म तिमीसँग कुरा गर्दा एकदमै कम्फर्टेबल फिल गर्छु। दुईजनै एकदमै इन्ट्रेस्टसँग कुरा गर्न थाल्छन् अनि कुरै कुरामा उनलाई थाहै हुँदैन कि उनलाई यहाँ बसेको 2 घन्टा बितिसक्यो। उसपछि फेरो डायनालाई उसको घर छोड्न जान्छ। त्यहाँ दुईजनाले एकअर्कालाई किस गर्छन् अनि दुईजनाले एउटा डेटमा जानेको प्लान पनि गर्छन्, जहाँ डायनाको आमबुवालाई एउटा ड्राइभरसँग डेट जानेको कुरा मन परेको थिएन। उसपछि दुईजना डेटमा जान्छन्, जहाँ डेट सँगसँगै डायनाले आफ्नो काम पनि भ्याइरहेकी थिए, किनकि क्रिटिकले उसलाई एक्स्ट्रा काम दिएको थियो। उसपछि अर्को दिन अफिसमा क्रिटिकको छोरी आउँछ, जहाँ क्रिटिकले अफिसमा फेरोलाई बोलाउँछ अनि त्यहाँ क्रिटिकले फेरोलाई गाली गर्दै कामबाट बाहिर निकालिदिन्छ, किनकि क्रिटिकको छोरीले उसमाथि झुटो इल्जाम लगाएकी थिए कि फेरो उसको रुममा आएर उसलाई जिस्काएको थियो भनेर। यहाँ क्रिटिकले फेरोलाई गाली गर्दा डायनाले यो कुरा बर्दाश्त गर्न सकिने, त्यही भएर उसले बस क्रिटिकलाई उल्टै गाली सुनाइदिन्छ अनि दुईजनै त्यहाँबाट काम छोडेर बाहिर आउँछन्। डायनाले फेरोलाई डिनरको लागि आफ्नो घर लगेर जान्छ, जहाँ उसको आमा बुवा एकदमै चिन्तित थिए कि दुईजनै कामबाट छुटे भनेर अनि उनीहरू यो कुरामा पनि दुखी थिए कि दुईजना एकअर्काको एकदमै नजिक भइरहन् भनेर। तर जब फेरोले भन्छ कि ऊ केही दिनपछि क्यालिफोर्निया गइहाल्छ, बल्ल उनीहरूले लामो सास फेर्छन्। अर्को दिन फेरो क्रिटिकको घर गएर आफ्नो सामान लिएर आउँछ। यहाँ डायनाले फेरोलाई भन्छ कि उसले केही सालदेखि धेरै पैसा जम्मा गरेकी छ अनि ऊ आफ्नै एजेन्सी खोल्न चाहन्छ, जसमा फेरोलाई आफ्नो बिजनेसको पार्टनर बनाउन चाहन्छ। यो कुरा सुनेर फेरो उसलाई हेरेको हेरे हुन्छ, किनकि डायनाले उसमाथि हदभन्दा धेरै विश्वास गरिरहेकी थिए। उसपछि फेरोले उसलाई एकदमै राम्रो बिजनेस आइडिया दिन्छ, जसमा दुईजनाले नाचेर सेलिब्रेट गर्छन्। अब दुईजनाको मनमा एकअर्काको लागि माया बढिरहेको थियो। फेरोले डायनालाई भन्छ कि मैले अहिलेसम्म तिमी जस्तो केटी भेटाएको थिएन। दुईजनाको बिजनेसले 2 हप्ता भित्रभित्रै धेरै प्रफिट कमाउँछ। दुईजना पार्कमा बसेका थिए। त्यहाँ फेरोले डायनालाई भन्छ कि ऊ चाँडै क्यालिफोर्निया जाँदैछ भनेर। डायना यो कुरा सुनेर एकदमै दुखी हुन्छ। फेरोलाई उसको कम्पनीबाट उसको असिस्टेन्ट लयरले कल गर्छ। उसले भन्छ कि यो सन्डे त कोर्टमा आएनस् भने उसले कम्पनीमा सबै कन्ट्रोल गुमाउनेछ। उसपछि हामीले यता कोर्टमा हेर्छौँ, उसले फैसला सुनाउनेवाला थियो कि त्यहाँ फेरो आइहाल्छ अनि जजले फेरोलाई हेरेर आफ्नो फैसला सुनाइदिन्छ। यहाँ फेरोले केस जितिहाल्छ। अब यहाँ केस जितिसकेपछि फेरो फेरि फर्केर न्युयोर्क जान्छ अनि त्यहाँ गएर डायनासँग भेट्छ। डायनाले उसलाई सोध्छ कि तँ दिनभरि कहाँ थिइस् भनेर, तर फेरोले आफ्नो सच कुरा उसलाई भन्दैन। उसले यो कुरा उसँग सिक्रेट नै राख्छ। त्यहाँ अचानक क्रिटिकको बुढी आएर उसलाई अँगालो हाल्छ अनि उसलाई मय खान खोज्छ। यो सब हेरेर डायना रिसेर त्यहाँबाट गइहाल्छ। फेरो पनि उसको पछि पछि जान्छ। डायना भागेर आफ्नो घर गइहाल्छ अनि जाँदा बाटोमा उसको फोन पनि खसेको थियो। फेरोले डायनाको घरमा धेरै दिनसम्म कल गर्छ, तर उसको आमाले फेरोलाई ढाँट्दै भन्छ कि डायना तिमीसँग कुरा गर्नै चाहन्नी, अबदेखि यहाँ कल नगरे। केही दिनपछि डायना आफ्नो अफिसमा आउँछ। उसले अफिसमा फेरोलाई खोजिरहेकी थिए, तर फेरो अफिसमा आएको थिएन, किनकि उसको 30 दिन पुरा भइसक्यो अनि ऊ क्यालिफोर्निया गइसक्यो। उसले कन्ट्याक्टको लागि आफ्नो कुनै पनि नम्बर त्यहाँ छोडेको थिएन। उसपछि हामीले त्यो ड्राइभरलाई हेर्छौँ जसले फेरोलाई काम दिलाएको थियो। ऊ त्यो क्रिटिकको घर जान्छ अनि उनीहरूलाई न्युज पेपर देखाउँदै भन्छ कि जुन क्लाउड नामको मान्छे तेरो घर काम गर्ने गर्थ्यो त्यो कुनै सानो तिनो मान्छे होइन, त्यो एउटा एकदमै ठुलो धनी अरबपति हो। उसको असली नाम फेरो अलादिन हो। उसले उसलाई आफ्नो $50,000 को चेक देखाउँछ जुन कि फेरोले उसलाई उसबाट खुसी भएर दिएको थियो। यो हेरेर क्रिटिक र उसको फ्यामिली एकदमै हैरान हुन्छन्। उसपछि हामीले हेर्छौँ क्यालिफोर्नियामा फेरोलाई। ऊ आफ्नो आमासँग कुरा गरिरहेको छ। उसले भन्छ, बुवाको लास्ट विशले गर्दा मैले आफ्नो साँचो माया भेटाएँ, तर मलाई लाग्छ कि म उसलाई पनि गुमाइदिन्छु। उसको आमाले उसलाई सम्झाउँदै भन्छ कि तैँले हार मान्नु हुँदैन, तँ त्यहाँ फेरि जा अनि उसँग भेटेर कुरा गर। फेरो फेरि आउँछ न्युयोर्क डायनालाई भेट्न। ऊ न्युयोर्क आएर ट्याक्सीबाट डायनाको घर जान्छ। त्यहाँ पुगेर डायनाको आमाले उसलाई घरभित्र जान दिन्नी, तर डायना त्यहाँ आइहाल्छ अनि उसले भन्छ कि तैँले यति दिनसम्म कल किन गरेनस्। त्यहाँ डायनालाई थाहा लाग्छ कि उसले धेरै कल गरेको थियो, तर उसको आमाले यसको बारेमा उसँग लुकाएकी थिए। डायना आफ्नो आमासँग एकदमै रिसिन्छ अनि दुईजनाले यहाँ एकअर्कालाई आफ्नो मायाको इजहार गर्छन्। फेरोले डायनालाई उसँगै क्यालिफोर्निया जानको लागि भन्छ। डायना यो कुरा सुनेर एकदमै खुसी हुन्छ। डायनाले भन्छ, मेरो आमा बुवाले जे भनुन् म तैँसँग आफ्नो जीवन बिताउन चाहन्छु। उसपछि दुईजना क्यालिफोर्निया गइहाल्छन्। क्यालिफोर्निया पुगेर फेरोले डायनाले आफ्नो बारेमा सबै कुरा भनिदिन्छ कि ऊ यहाँको एउटा अरबपति मान्छे हो, क्यालिफोर्नियाको टप बिजनेसम्यान। उसपछि 6 महिनापछि दुईजनाले एकअर्कासँग बिहा गरिहाल्छन्। दुईजनाको बिहामा मात्र उनीहरू थिए जसले न्युयोर्कमा बिना कुनै स्वार्थमा फेरोको हेल्प गरेका थिए। जस्तो कि त्यो ड्राइभर जसले फेरोलाई काम दिलाएको थियो, ऊ अहिले फेरोको आमाको पर्सनल ड्राइभर बनिसक्यो। अनि त्यो बुढो जसले उसलाई फ्रीमा हटडग दिएको थियो, उसले आफ्नै एउटा ठुलो इटालियन रेस्टुरेन्ट खोलेको छ। अनि त्यो भिखारीबाट लिएर सबै उसका आफन्तहरू। सो यही ह्याप्पी मुमेन्टसँगै यो मुभी यहीँ the end हुन्छ। सो I hope guys हजुरहरूलाई आजको मेरो एक्सप्लेनेसन मन पर्यो होला। मन पर्यो लाइक र कमेन्ट गरेर जानुस्। त्यसो भन्दै म मिस्टर कान्छा फेरि भेट्नेछु हजुरसँग एउटा नयाँ अर्को भिडियोमा। तबसम्मको लागि धन्यवाद।